बच्चाहरूको लागि चाहिँ हेल्दी बर्फी हो भन्दा पनि खासै फरक पर्दैन। हजुरहरूले पुरा भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है। अनि आज चाहिँ दुध जमेछ क्या। अब यो जमेको दुधलाई त केही पनि मिसाउनु पर्दैन, त्यत्तिकै फाटिहाल्छ है। अनि मैले चाहिँ सर्लक्क तताएर चाहिँ पानी छाने। त्यसपछि एक कचौरा चाहिँ मैले बेसनको पिठो लिएँ, एक ठुलो चम्चा घिउमा यो बेसनको पिठो चाहिँ पाक्ने गरी सानो आगोमा चाहिँ मजाले भुट्छु है। अनि जब यो चाहिँ रातो रातो हुन्छ अनि पग्लिँदै पनि आउँछ, हेर्नुहोस् त। अब यो भर्खरै छानेको दुधको छेनालाई पनि यसैमा हालेँ। यसमा पानी छ नि त, अब यो सुक्नु पर्ने हुन्छ। मजासँग सानो आगोमा चाहिँ चलाई चलाई यो पनिरमा रहेको चाहिँ पानी सुक्ने गरी मैले चाहिँ पकाएँ। त्यसपछि छ भने मिल्क पाउडर, यदि छैन भने चाहिँ चिनी, सक्खर या मिश्री जे राख्दा पनि हुन्छ स्वाद अनुसार। मैले अघिदेखि नै भनेकी छु, एकदमै सानो आगोमा यसलाई चाहिँ अलि टाइम लगाएर मजासँग पकाउने है। अनि त्यसपछि यसमा राखेको यो घिउ छ नि, माथि माथि उत्रिएर एउटै डल्लो बन्छ। त्यसपछि मैले चाहिँ एउटा भाँडामा खन्याएर चारैतिर फिजाउने, एकदमै मिठो हुन्छ अनि स्वास्थ्यको लागि पनि राम्रो, बच्चाहरूको लागि पनि झनै राम्रो। अब यसमा अघि राखेको घिउ चाहिँ तर्याउन मिल्छ, चारैतिरबाट सम्याएर माथिबाट मैले स्याफ्रोन हालेँ। स्याफ्रोन त हेल्थको लागि पनि एकदमै राम्रो। अनि राम्रोसँग सेलाइसकेपछि आफूलाई मनपर्ने साइजमा चट्ट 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 काट्ने। हेर्नुहोस् त, हेर्दा हेर्दै हेल्दी बर्फी चाहिँ बनेर तयार भयो।